Hi, this is Sabina Bardewa. Welcome to my channel. No, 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 no. I will do it. And welcome to my channel. So आज चाहिँ म एकदमै स्पेसल काम गर्न गइरहेको छु, एकदमै एक्स्ट्रा। अनि एक्स्ट्रा काम हो के हो भन्दाखेरि चाहिँ आज चाहिँ म ड्रोन उडाउने प्र्याक्टिस गर्न गइरहेको छु। अनि मेरो साथमा हुनुहुन्छ my dear love Mister Nijal Pariyar.
Drone master है आजको लागि चाहिँ। मैले चाहिँ यसको लागि होइन, मैले लाइसेन्स पनि लिएको छु। विदाउट लाइसेन्स चाहिँ चलाउनु पाउँदैन, त्यसको लागि पर्मिट पनि छ होइन। अब यहाँ नेपालमा चाहिँ गृह मन्त्रालयबाट पर्मिट लिनुपर्ने रहेछ, तर पर्मिट मैले लिइसकेको छु होइन। अनि कहीँ पनि ड्रोन उडाउँदै हुनुहुन्छ भने चाहिँ प्लिज होइन, तपाईँले पर्मिट लिनु होला, अनि तपाईँहरूको ड्रोन रजिस्टर गर्नु होला, होइन भने तपाईँहरूलाई लिगल होइन, लिगली तपाईँहरूलाई कानुनी कारवाही हुनसक्छ। So just be alert guys, यो फ्लाइङ ड्रोन है।
सो आज चाहिँ मलाई उहाँले हेल्प गर्नुहुनेछ, सिकाउनु हुनेछ कसरी गर्ने भनेर। So will you help me?
Yes sure.
अनि मेन चाहिँ के जान्नु पर्यो यो ड्रोन उडाउनुको लागि?
यसको लागि चाहिँ के हुन्छ भन्दा अब अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि फर्स्टमा अब यो हामीले कहिले पनि उडाउँदाखेरि 50 मिटर होइन, यसको लागि चाहिँ ड्रोनको लागि एउटा स्पेसिफिक एरिया छुट्याएको हुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ उडाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ सिटीहरूतिर हामीलाई उडाउनुको लागि अलाउड हुँदैन। अनि कहिले पनि उडाउँदाखेरि चाहिँ मान्छेको टाउकोभन्दा 50 मिटर टाढो चाहिँ डिस्टेन्समा हुनुपर्छ, किनभने सेफ्टी रिजन हुन्छ। यदि अब उहाँ चाहिँ त्यस्तो छ होइन, अब बाहिर चाहिँ त्यस्तो छ, युकेमा त्यस्तो छ। अब सेफ्टी रिजनमा चाहिँ कसैलाई गएर चाहिँ त्यसले चाहिँ गएर अब नोक्सान हानि दुर्घटना गरायो भने होइन, अब त्यो एक्ज्याक्टली कम्पनसेसन पे गर्नुपर्ने हुन्छ र यो राम्रो पनि हुँदैन।
We have to pay compensation होइन?
अनि उडाउँदाखेरि जहिले पनि हामीले एकदम अलर्ट हुनुपर्ने हुन्छ र कन्ट्रोल भनेको यो दुइटा हुन्छ होइन, यो कन्ट्रोललाई एकदम ध्यानमा राखेर गर्नुपर्ने हुन्छ होइन।
खै हेरौँ त।
यो दुइटा कन्ट्रोल हुन्छ।
त्यो
अनि यो क्यामेरा हुन्छ, अगाडिको एउटा क्यामेरा हुन्छ, मुनि एउटा क्यामेरा हुन्छ। अरू यसको चाहिँ कस्तो हुन्छ भन्दा let me show you है। यो चाहिँ यस्तो हुन्छ क्या, जस्ट सेकेन्ड। यसको चाहिँ यस्तो हुन्छ। म तपाईँको यसमा ब्लगमा राम्रो देखिरहेछु, Please.
Yes.
यो चाहिँ यस्तो हुन्छ होइन। अनि यो चाहिँ क्लिप्स हुन्छ।
Why are you feeling uncomfortable?
अनि यो दुइटा फ्रन्ट क्यामेरा हो होइन। अनि यहाँनिर एउटा अर्को क्यामेरा छ, अनि यसको मुनि पनि अर्को क्यामेरा छ है।
खै जुम गरेर देखाइदिउँ अगाडि।
यो मुनिको दुइटा क्यामेरा छ होइन। अनि यहाँ एउटा क्यामेरा छ, अनि यहाँ साथमा दुइटा क्यामेरा छ। अनि यसको ब्याट्री चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ होइन, ब्याट्री यस्तो हुन्छ।
नाइस.
अनि यो भयो, अनि यो यस्तो हुन्छ। अनि यसको कन्ट्रोलर हो है, यो चाहिँ कन्ट्रोलर हो। This is the main key होइन। अनि यहाँदेखि सबै थोक हुन्छ। र यसको भिडियोहरूमा चाहिँ 8K video आएको हुन्छ। अनि यसमा अर्को चाहिँ के फाइदा छ यो DJI Mini 3मा भने चाहिँ, अब कहिलेकाहीँ हामीले होइन ड्रोन उडाउँछौँ, उडाइसकेपछि यो ड्रोन चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा जान्छ। अनि अब यसको अब टाइम भनेको 45 मिनट, कुनै 30 मिनट, 45 मिनटसम्म उडिन सक्छ।
45 मिनटसम्म उड्नु सक्छ ननस्टप।
अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि ब्याट्रीहरू सकिन्छ होइन। अनि ब्याट्री सकेपछि यसको एउटा राम्रो फिचर चाहिँ के छ भन्दाखेरि यो जुन ठाउँबाट उडेको त्यो ठाउँमा वापस आउँछ क्या। यसको सबभन्दा राम्रो फिचर त्यो हो क्या। अब हामीलाई डर भयो कि अब ल्या मेरो त ड्रोन त्यहाँ गएर ल्या झऱ्यो कहाँ गयो भन्ने हामीलाई डराउनु पर्दैन क्या। जुन ठाउँबाट होइन, जस्ट गुगल it होइन, DJI Mini 3, DJI होइन Mini 3 Pro चाहिँ एउटा भनौँ न फिचर त्यो हो। अनि यो चाहिँ मैले 1800 पाउन्डमा लिएको थिएँ होइन। अनि यसलाई चाहिँ मैले धेरै भयो राखेको राखेको थिएँ, चलाएको थिएन। अनि अहिले नेपाल आउँदाखेरि चाहिँ ल चलाउँ न भनेर यसो मैले उडाएको। अनि आज स्पेसली म्यामलाई पनि ट्रेन दिनुपर्ने थियो। अनि यसको अर्को फिचर चाहिँ के छ भन्दाखेरि यो चाहिँ जस्तो अब सेन्सर छ कि यसमा चाहिँ अब मान्छेहरू आउँदाखेरि मान्छेहरूबाट पडा भएको छ होइन। अब कहिलेकाहीँ रुखहरू आउँछ, रुखहरूमा ठोकिन आँट्दाखेरि यसले चाहिँ अटोमेटिक चाहिँ आफै बाटो चेन्ज गर्छ क्या।
दामी रहेछ है।
यसले बाटो आफै चेन्ज गर्छ क्या, कतातिर जानु पऱ्यो भने यसले आफै लिड गर्छ अनि वार्न गराउँछ होइन। त्यो फिचर चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि यदि यो उडिरहेको बेला कसैले यसलाई छुन आयो भने अघि देख्नु पर्ने होइन, यो आफै माथि जान्छ क्या, यो आफै माथि जान्छ। अनि यसलाई चाहिँ बिस्तारै तल त्यो पिन लिएर बिस्तारै डाउन गरेर अनि पक्रेर यो तरिकाले गरेर चाहिँ गर्नुपर्ने हुन्छ क्या। सो अलिकति उडाउँदै हुनुहुन्छ भने सेफ्टी होइन, सेफ्टी फिचरहरू पनि याद गर्नु होला। अनि प्लिज होइन, पब्लिकलाई थ्रेट हुने कुनै पनि काम कसैले पनि नगर्नु होला होइन। ड्रोन उडाउँदाखेरि जहिले पनि जनताको चाहिँ पिपल होइन, हामीले उहाँहरूलाई हेर्नुपर्ने, उहाँहरूको चाहिँ सेफ्टीमा ध्यान दिएर उडाउनु होला।
हितमा काम गर्नु पर्यो।
अनि इन्जोय गर्नु होला, आफ्नो भिडियोहरू हाल्नु होला, युट्युबमा हाल्नु होला, सेयर गर्नु होला। र यो भिडियो पनि होइन, अब म्यामको भिडियो पनि लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला मन पऱ्यो भने, किनभने म्याम अब she is doing very well with the YouTube होइन। भनौँ न म्यामलाई चाहिँ एकदम नयाँ नयाँ चिजहरू सिक्नु मन लाग्छ, नयाँ नयाँ एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। अनि फेरि आज सोचेँ ल त let's train her about the drone भने, सो ड्रोन लिएर आएको। So that's all for today, मेरोबाट यति हो।
अनि यस is correct है। सो because of him होइन, मैले चाहिँ भ्लगहरूमा एकदमै प्रगति गरिरहेको छु होइन, एकदमै क्वालिटी भिडियोहरू मैले गर्नु पाइरहेको छु। अनि कन्टेन्टहरू पनि since he came in Nepal मेरो कन्टेन्टै कन्टेन्ट भइरहेछ होइन मा।
यस,
मसँग यति धेरै भ्लगहरूको कन्टेन्ट मैले फोनमा राखिरहेको छु होइन। अब बिस्तारै बिस्तारै त्यो सबै अपडेट गर्छु, अपलोड गर्छु म युट्युबमा। But all thanks to my man, thank you.
Cheers, my love.
अनि उहाँले न मलाई भ्लगिङको बारेमा यति धेरै सिकाउनु भएको छ, यति धेरै सिकाउनु भएको छ। अनि he is also very interested in vlogging है।
तर यस्तो है, फेरि म चाहिँ के हो भन्दाखेरि मैले चाहिँ अब लगभग धेरै भयो होइन, अब पहिला त मैले 2015-16तिर मैले युट्युब च्यानल क्रिएट गरेको थियो होइन। अनि म पनि एउटा ब्लगर बन्छु भन्ने मेरो ठुलो सपना थियो, तर अनफर्चुनेटली होइन मैले भ्याइनँ। त्यसपछि मैले एउटा यो क्यामेरा लिएँ होइन, ड्रोन लिएँ, मसँग DSLR camera थियो, मसँग गोप्रो थियो होइन, मसँग ट्राइपड थियो। मलाई जति पनि भनौँ न अब एउटा ब्लगरलाई हुनुपर्ने जति पनि चाहिनुपर्ने इक्विपमेन्टहरू थियो, टुल्सहरू थियो, सबै भयो क्या। तर मैले कहिले पनि समय नै पाइनँ क्या, किनभने अब बाहिर त्यस्तो बिजी लाइफ हुन्छ। अनि जब पछि म्यामसँग भेट भयो होइन, अनि म्यामको मैले ब्लगहरू हेर्नु थालेँ, I swear होइन, I feel so jealous क्या, why I didn't do भनेर होइन। तर अनि म्यामको ब्लगहरू हेरेपछि चाहिँ म आफूलाई चाहिँ अलिकति मोटिभेसन लाग्न थालेँ कि ल अब मैले पनि गर्नुपर्छ भनेर। So my inspiration is
Oh, thank you so much.
Sabina ma'am.
But के भन्छ, मेरो पनि इन्सपिरेसन चाहिँ उहाँ हो होइन। He always motivates me, he always push me होइन। मैले भ्लगहरू बनाइनँ भने पनि किन नबनाउनु भएको, बनाउनु न भ्लग भन्दै भन्नुहुन्छ। अनि so he is the one, he is the man behind my vlogging nowadays. So उहाँले मलाई एकदमै पुस गर्नुहुन्छ। अनि अब चाहिँ हामी दुईजनाको गफ धेरै नै भयो होइन। सो अन्तिममा चाहिँ के छ भन्दाखेरि मैले चाहिँ होइन, के भन्छ, मेरो मायाको भ्लगिङ सपना ममा पुरा गर्दैछु क्या होइन। यस, अब उहाँ भ्याउनु हुँदैन नि त, भ्याएको बेला त अलिअलि गरिहाल्नुहुन्छ।
Yes, exactly.
अनि म चाहिँ भ्याउँछु, अनि म चाहिँ भ्लग गर्छु। अनि he thinks that I am fulfilling his dream हो।
Yes, my desire, my dreams, whatever, she's doing that and I'm very happy होइन।
So
आफूले गर्नु नपाए पनि होइन, मायाले गरिरहनु भएको छ। So I'm really happy and I'm so proud of you. So carry on, don't give up.
thank you, yeah, thank you.
Every day कन्टेन्टहरू बनाउनु होला अनि मान्छेहरूलाई नयाँ नयाँ नलेज दिनु होला है त।
And yes, and you always be there for me.
Yes, I do.
Okay, thank you. अब चाहिँ होइन हामी दुईजना गफ नगरिकन ड्रोन उडाउनेतिर जाउँ होइन। तपाईँहरूलाई पनि देखाउँछु म कसरी गरिरहेको छु, मायाले कसरी गरिरहनु भएको छ भनेर हामी भ्लगमा देखाउँदैछौँ। Keep watching till the end and see you. See you.
उता जाउँ है अब।
Okay. यहाँ हाम्रो सरले चाहिँ अब ड्रोन उडाउनु गइराख्नु भएको छ। यो होटलको रिभ्यू दिनुहुन्छ अरे होइन बनाएर।
म ब्याड रिभ्यू दिन्छु, अघि त ब्याड रिभ्यू
ल, ब्याड रिभ्यू दिनुलाई यत्रो ड्रोन सोन उडाएर गर्नुभएको। होटल भ्यू रहेको छ। अनि यहाँ हाम्रो सर हुनुहुन्छ। So our drone is ready now. He is going to fly the drone, and in the drone suit he is going to capture me.
आज भने भएर
हाम्रो ड्रोन सर चाहिँ यहाँ हुनुहुन्छ, ड्रोन उडाउने सर यहाँ हुनुहुन्छ। डन, पावर अन हुँदैछ। अब हाम्रो चाहिँ सरले ड्रोनको फिक्स गरिसक्नु भइसकेको छ सेटिङहरू।
यो वाइफाई चाहिन्छ नि त फेरि,
यहाँ टिपिरहेछ त वाइफाई त।
अनि यहाँ जोड्नुपर्छ क्या वाइफाई।
ए वेट वेट, सरले चाहिँ ड्रोन उडाइसक्नु भइसकेको छ। ड्रोन चाहिँ यहाँ रहेको छ। ए सक्सेसफुल। कस्तो हाउस फ्लाई जस्तो सुनिँदो रहेछ। Drone land, it's landing. Done.
ल आज चाहिँ हाम्रो सपना म्यामले यहाँ ड्रोनको ट्रेनिङ गर्दै हुनुहुन्छ है।
First experience.
त्यहाँनिर हेर्ने, त्यहाँ एलसिडीमा पनि आउँछ तपाईँले के के गरिरहनु भएको छ भनेर। कस्तो अनुभव भयो त म्याम तपाईँलाई अहिले ड्रोन उडाउँदाखेरि चाहिँ?
ओहो, त्यस्तो
त्यो चाहिँ हामी सबै म्यामलाई ड्रोन उडाउँदै हुन्छ त अन्त।
म पनि आएँ। डाउन, अप, लेफ्ट, यस्तो
आज सबिना म्यामले ड्रोन उडाउँदै हुन्छ। भयो भयो, धेरै माथि नजानु अहिले फर्स्टमै, तल जानु बिस्तारै।
डाउन। हाई, मलाई क्याप्चर गरिरहेछ। I can see myself. घुम्यो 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 घुम्यो। It's you on the camera. Say hi. Hi गर्नु ma'am.
Hi,
Now my turn.
आज म्यामको ड्रोन ट्रेस है, ड्रोन चाहिँ बाहिर
Yes, मलाई आई गर्नुलाई।
जान। अब के हुन्छ भन्दाखेरि
अब म यसकोमा इजिली ड्रोन सुट गर्नु सक्ने रहेछ।
तपाईँ म्याम चाहिँ अब फरवर्ड र होइन ब्याकवर्डको लागि सिक्नुहुन्छ है त ड्रोनको लागि। ल म्याम एकचोटि फरवर्ड र ब्याकवर्ड गरिदिनु त ल।
Backward.
Backward, well done. अब त्यो ड्रोनलाई फरवर्ड ल्याउनु त अगाडि।
अब म जुम गर्छु ल।
ल
म जुम गरिरहेको छु।
वेट, ब्याट्री सक्यो।
ब्याट्री सक्यो। It's low battery.
Don't worry, don't worry,
Now what should I do?
don't worry, just be quiet. यता मात्रै हेर्नु न।
So that's all about today's drone vlog. हाम्रो चाहिँ ड्रोन भ्लगको पार्टहरू सकिसक्यो। मैले उडाएँ पनि, सिकेँ पनि, अनि हाम्रो चाहिँ अब ऱ्यापअप गर्ने टाइम भयो पनि। So we are heading towards Kathmandu.
अब हामी जाँदैछौँ है काठमाडौँतर्फ।
ल अब म होइन छिटै म प्रोफेसनल्ली म ड्रोन उडाउने हुन्छु कि कसो Maya?
अब यो प्याक गर्नु पऱ्यो नि त। एकदम ठिक हो।
He's there with me to make me professional. So that's all about today. अब हामी चाहिँ रिसेप्सनमा पे गर्नु जान्छौँ अनि पे गरेर we will go. Bye bye.